अब केही समय अगाडि मात्रै हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङ चाहिँ कुलमान घिसिङज्यूको घरमा पुग्नुभयो। त्यहाँ तपाईँहरू पनि हुनुहुन्थ्यो। त्यहाँ सायद तपाईँहरूले नै त्यो एउटा प्रोग्रामको वातावरण बनाउनु भयो जस्तो लाग्छ मलाई। अब त्यसमा उहाँहरूले के भन्नुभयो भने हामी मिलेर अगाडि बढ्छौँ भन्नुभयो। इन्टरभ्यू पनि हामीले 14-15 मिनट खिच्यौँ, उहाँहरू धेरै बोल्न मान्नु भएन। मिलेर हामी अगाडि बढ्छौँ, अहिले सरकारमा म पनि जाँदिनँ भन्ने प्रकारले ऊर्जा मन्त्रीज्यू, अहिलेका ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङज्यूले भन्नुभएको थियो। तर जब उहाँहरू हर्क साम्पाङ उहाँको घरको गेटबाट बाहिर निस्के, कुलमान घिसिङज्यू चाहिँ अर्थमन्त्री ऊर्जा मन्त्रीको लागि तयार हुनुभएछ, फोन उठाउनु भएन भन्नुभयो। यो के हो, के थियो दाइ यहाँ विशेष गरी
राम्रो कुरा सोध्नुभयो, जोसँग टच छ होइन।
त्यो प्रश्न पार्नुपर्छ यहाँले।
मैले भनेको आधिकारिक पनि हुन्छ हेर्नुहोस् है। मलाई चाहिँ त्यो हावा कुराहरू बोलिरहनु मन लाग्दैन, मलाई त्यो भ्युवर्स र तपाईँको त्यो फलोवर्ससँग मलाई मतलब पनि हुँदैन होइन। जनताले सत्यतथ्य कुरा पाउनुपर्छ। कुरा के हो भनेदेखि जस्तो त्यसको 2-3 घन्टा अगाडि कुलमान दाईसँग हामी पनि मिटिङ बस्यायो हो होइन। भनेको अर्थ के हो त, अब बाहिर त भ्रामिक समाचार छन् होइन, साँच्चीकै एनजिओ आइएनजिओले पो चलाउने हो कि विदेशीले पो चलाउने हो कि भन्ने पनि छ। साँच्चीकै अहिले त्यो मान्छेहरू कोही पनि छैन। यता हर्क साम्पाङ गइदिएको भए पनि त्यो भित्र कमसेकम कोटीमा त हाम्रो मान्छे हुन्थ्यो र हामी एकदमै ढुक्क हुन्थ्यौँ। हामी त ढुक्क हुने अवस्था थिएन। अनि हामीले कुलमान दाईलाई के भनेको छ भने, दाई तपाईँलाई साँच्चीकै किन त तपाईँ नजाने त दाई, के हो त, तपाईँको त कुरै आउँदैन, प्रधानमन्त्रीको कुरा त कुलमान दाईको पनि आएको हो त्यो रात पनि होइन, कुलमान दाईले बनाउनुपर्छ भन्ने टाइपको भित्रबाट कुरा पनि आयो होइन। अनि तपाईँ के हो त भन्दा म त्यस्तो मान्छे हो र मलाई कुनै मन्त्री दिने र म चाहिँ दौरा सुरुवाल रेडी पारेर बस्नु र म त्यहाँ गएर खानु, मलाई त्यो मन्त्रीको चाह होइन भाइ। मलाई के चाह हो भने साँच्चीकै म भोलि मन्त्री हुँदाखेरि मलाई आउने एट्याक, अहिले एट्याक आएको छैन नि त, अहिले त मन्त्री हो नि त सबैजना। त्यो एट्याक त भोलि चाहिँ चुनाव राम्रोसँग नहुँदा, भोलि जेनजीको माग पुरा नहुँदा एट्याक त उहाँहरूलाई आउने हो नि त हामीलाई भन्दा।
होइन, जेनजीको माग पुरा नगर्ने सरकार भनेपछि त उहाँ पनि त पर्यो नि।
पर्यो, उहाँहरूलाई आउने हो नि त एट्याक, म कुरा गर्दैछु क्या। त्यस कारणले गर्दाखेरि मेरो यस्तो बनाएको स्ट्राटेजी छ नि त कुलमान दाईको त होइन, त्यस्तो राम्रो स्ट्राटेजी मैले छेन भएरमै मलाई खरानी बनाउनु पनि छैन भनेर कुलमान दाईले भने हो नि त हामीलाई होइन।
हो,
भनेको अर्थ मलाई अहिले गएर मन्त्री पद खानु भने त देशलाई सेफ ल्यान्डिङ गर्ने गरी म जानुपर्छ, त्यही भएर म सबै सोच्नुपर्छ भनेर कुलमान दाईले भने हो क्या। हामीले के भन्यो भने होइन दाई, तपाईँले मन्त्री बन्नुपर्छ भन्ने ठुलो कुरै होइन क्या दाई, तर तपाईँ जतिको मान्छे त्यो 5 जनामा गएर त्यो टिममा सल्लाहकारको रूपमा त तपाईँ बस्नै पर्छ। यहाँ हामीलाई एकदम भित्र भात पाकिसकेको छ, के गर्यो गर्यो त कमसेकम दाई गएर त्यहाँ सम्हालिदिनु भयो भने यो रोड म्याप चाहिँ तयार भएको रहेछ भने तपाईँलाई थाहा हुन्छ नि।
ठिक छ, एउटा असल व्यक्ति त्यहाँ पुग्नु भएको छ, ठिक छ, त्यसको लागि हामीले सम्मान गर्नुपर्छ।
तपाईँ हामीले सम्मान गर्नुपर्छ।
तर मेयर हर्क साम्पाङको फोन किन उठाइदिएन भन्ने कुरा उहाँको साइडको गुनासो पनि तपाईँले बुझिदिनु, त्यसको पनि उत्तर दिनुहोस् न त।
होइन होइन यस्तो भयो त्यस होइन होइन त्यस हेर्नुहोस् है, उहाँको फोन हो, मैले उठाइदिने होइन, सिधै कुरा चाहिँ उहाँको असिस्टेन्टले उठाइदिनु।
होइन, उहाँहरूको सल्लाह चाहिँ सँगै पार्टी खोलेर अगाडि बढ्ने भनेर उहाँहरू हात मिलाएर मित जस्तो भएर छुट्टिनु भयो।
एउटा कुरा के भने
तर त्यहाँ गएपछि, भित्र गएपछि हर्क साम्पाङ बाहिर आएपछि कनेक्सनै लस भयो त्यहाँ।
होइन, अब त्यो उहाँले कतिखेर गर्नुभयो के गर्नुभयो मलाई चाहिँ जानकारी छैन हेर्नुहोस् होइन। अब त्यो फोन त मेरो कुलमान दाईले तपाईँको त्यत्रो कुलमान दाईसँग विमति गरेर बस्छ, कहिले फोन नउठाउने क्या मेरो कुलमान दाईले, सबैको फोन उठ्यो भन्छ, अजयको मात्रै फोन नउठाउने, अजयको नम्बर फलाना 13 लास्टमा 11, उनीहरूको कसको नम्बर 13 रहेछ, यो त्यसैको मान्छे हो, ह्याङ फोन आयो भनेर नउठाउँदछ।
ए
त्यही हर्क साम्पाङ। अनि म हर्क साम्पाङ दाईलाई भेटेपछिको 3 दिनपछि उहाँसँग गएर पुरै भेटेर त्यसपछि कुलमान दाईलाई मैले भने हो कि दाई म कुनै जागिर माग्न आयो होइन, कुनै म एक कप चिया खाउँ भनेर आयो होइन, कुनै म देशलाई यो तहमा पुर्याउँ भनेर ठेका माग्न आएको मान्छे होइन दाई होइन। तपाईँ जतिको देशभक्ति छ नि त्यतिकै देशभक्ति मान्छे म पनि हो, तर दाईसँग यो खालको कोही पनि हाबी नहोस्, कमसेकम यसरी जाउँ भनेर एउटा सानो सरसल्लाह मात्रै म माग्न आएको हो दाई, तर मेरो फोन कहिले पनि उठेन, म घरमा चाहिँ आउने कुरा पनि हुँदैन भनेर दाईलाई भनेपछि कुन चाहिँ तिम्रो नम्बर भनेपछि बल्ल मेरो नम्बर दाईले पाउनु भइसकेपछि अब चाहिँ उठ्छ भाइ, अब बल्ल थाहा भयो भनेर त्यो दिनबाट मेरो फोन पनि दाईले उठाउनु भएको क्या, वास्तवमा भन्ने हो भने चाहिँ होइन।
ए होइन, हर्क साम्पाङसँगको नम्बर त उहाँहरूको साटासाट त पहिला थियो होला नि त।
अनि त्यसपछि उहाँहरू त देशको वरिष्ठ मान्छे किन नहुनु होला त।
होइन, ठिक छ, यो ठिक छ। अब।